नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू लिएर सधैँ झैँ उपस्थित हुँदै आएको छु। आज असोज महिना हाम्रा पितृ कार्यहरू अनि त्यसै गरी हाम्रा हिन्दू धर्मावलम्बीहरूको धार्मिक कार्य विजयादशमी लगायत सम्पूर्ण चाडपर्वहरूले भरिएको महिना। त्यसै गरी किसानहरूको लागि मौसम परिवर्तनसँगै खेतीपातीहरू थुप्रै खेतीपातीहरू भित्र्याउने बेला, कतै बाली लगाउने बेला छ भनेदेखि यो खेतीपातीको पनि मौसम परिवर्तनका कारणले हिउँदे बालीको सुरुवातको चाहिँ ठुलो असोज महिनालाई ठुलो महत्त्वपूर्ण रूपमा लिइन्छ। यहाँहरू समक्ष मैले असोज महिनामा गर्ने कृषि कर्मको बारेमा केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम कृषि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा विजयादशमी 2074 को हार्दिक मङ्गलमय शुभकामना। म कृषि कर्मको रूपमा यहाँहरूलाई सबभन्दा पहिला म यो हाम्रो जसरी जमराहरू चाहिँ लगाउँछौँ, जमराहरूलाई हामी 9 दिनसम्म पूजा गर्छौँ, जमराहरू राख्छौँ। ती जमराहरूलाई कसरी राम्रोसँग उमार्ने, कसरी राम्रो कलरको बनाउने, कसरी सोझो बनाएर राख्ने, यो पनि एउटा कृषि प्रविधि नै हो। र यसलाई यो उमार्ने तरिकाहरू अनि त्यसपछि राम्रो बनाउने तरिकाहरू के हुन् त भन्ने कुराहरू यहाँहरू समक्ष पहिला त्यहीँबाट सुरु गर्छु, यो असोज महिना भएको हुनाले। सर्वप्रथम यहाँहरूलाई चाहिँ अब जसरी अहिले मैले जमरा चाहिँ राख्ने तरिकाहरू अनि यसलाई राम्रोसँग उमार्ने तरिकाहरू र अनि यसलाई कसरी पहेँलो कलरहरूमै सबैले चाहिँ हरियो कलरको जमराभन्दा पहेँलो कलरकै जमराहरू मन पराउँदै हुँदा कसरी पहेँलो कलरमै यसलाई राख्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा म यहाँहरू समक्ष प्रस्तुत हुन्छु। सर्वप्रथम जमरा राख्ने जौलाई चाहिँ एक रात पानीमा भिजायो भने राम्रो हुन्छ। जौलाई राम्रोसँग केलाउने, नउम्रिने जस्ता भएकालाई सबै हटाउने, अनि त्यसपछि त्यो जौलाई चाहिँ पानीमा एक रात पानीमा डुबायौँ र भोलिपल्ट फेरि त्यसलाई तैराएर अलिकति छायामा राखेर ओभानो बनाइसकेपछि अनि हामीले चिसो माटोहरूमा जमरा राख्दा राम्रो हुन्छ। अब जमरा राख्ने माटोको पनि कुरा गरौँ। कस्तो माटो चाहिन्छ त जमरा राख्नको लागि? हाम्रो पुर्खाहरूले सुरुदेखि नै अति चाहिँ वैज्ञानिक ढङ्गबाट यी क्रियाकलापहरू गरेको देखिन्छ। जसरी चाहिँ कतै बालुवा राखेको देखिन्छ, कतै जमिनभन्दा मुनिबाटको पाङ्गो माटो राखेको देखिन्छ, कतै जमिनको तल्लो सतहको चाहिँ रातो माटोहरू राखे, आफ्नो ठाउँ अनुसारको चाहिँ यो जमराहरू राख्ने माटोको कुराहरू रहेछ। तर मैले भन्न खोजेको कुराहरू चाहिँ किन त भन्दाखेरि जमिनको सतहको माटोमा झारपातका बिउहरू, घाँसका बिउहरू पनि हुन्छन्। ती जमरासम्म ती घाँसहरू पनि उम्रिन्छन्। त्यस कारणले हामीले बालुवा खोजेको रहेछ। अनि जमिनको कमत गरेको भन्दा मुनि पाङ्गो माटो भएका ठाउँहरूमा पाङ्गो माटो प्रयोग गरिने रहेछ। त्यसै गरी रातो माटो भएको ठाउँमा रातो माटो, अनि कतिपय ठाउँमा चाहिँ जस्तो गाई बस्तुहरू बाँधेको ठाउँको गोठभित्रको माटो, गोठको माटोलाई पनि प्रयोग गरिने रहेछ। र किन त भन्दाखेरि गोठको माटोमा पनि गाईबस्तु जहाँ चाहिँ बस्ने ठाउँहरूको माटो छ त्यो माटोमा पनि झारका बिउहरू जिउँदो रहन सक्दैनन्, मलिलो माटो छ। त्यसै गरी चाहिँ जमिन मुनिको पाङ्गो माटोमा पनि घाँसका बिउहरू हुँदैनन्, अनि त्यसै गरी बालुवामा पनि घाँसको बिउहरू नहुने रहेछ। त्यसरी ल्याएका बालुवाहरूलाई हामीलाई धेरै मात्रामा जमराको आवश्यकता पर्छ भनेदेखि चाहिँ भनौँ न 6 इन्च जति बाक्लो गरी हामीले भुइँमा राख्न सक्छौँ। होइन भने कतिपयजनाहरूले माटोको कतारोमा राखेको देखिन्छ, कतिपयहरूले गमलामा राखेको देखिन्छ, कतिपयहरूले चाहिँ टपरीहरूमा राख्ने चलन पनि छ। यो आफआफ्नो चाहिँ भनौँ न पुर्खाहरूले के गर्दै आएका थिए, आफ्ना पुर्खाहरूले कसरी राख्दै आएका थिए, त्यही कार्यको निरन्तरता मात्रै हो। तर के हो त भन्दाखेरि हामीलाई आवश्यक पर्ने जमराहरूलाई चाहिँ कतारोमा पनि राख्न सक्छौँ, टपरीमा पनि राख्न सक्छौँ, धेरै आवश्यकता पर्दाखेरि हामीले भुइँमा पनि राख्न सक्छौँ। अब कम माटो कति चाहियो त जमरा राख्नलाई त भन्दाखेरि 4 देखि 6 इन्च बाक्लो माटोहरू पहिला भुइँमा ओछ्याउने अथवा गमलामा अथवा टपरीहरूमा राख्ने। त्यसरी राखेको माटोमाथि हामीले राति भिजाएको जौलाई फेरि त्यसमा सर्लक्क बाक्लो हुने गरी एक आपसमा जोडिने गरी नै हामीले चाहिँ जौलाई राख्छौँ। र कतिपय ठाउँमा जौ, धान, मकैको पनि प्रयोग गर्ने चलन छ। र हामीकामा भनौँ न हाम्रो देशको विभिन्न भूभागमा बस्ने मानिसहरूको आफआफ्नो धार्मिक परम्परा अनुसार कसैले मकै, गहुँ, जौ, धान मिसाएको हुन्छ भने कसैले जौलाई मात्रै जमरामा पनि प्रयोग गर्ने चलन छ। यी सबै चाहिँ जस आफू आफूले जे जे प्रयोग गर्ने भए तापनि त्यसलाई माटो 6 इन्च, 4 देखि 6 इन्च अग्लो माटोमा त्यो बिउहरू छर्ने अनि बिउहरू छरिसकेपछि त्यहाँमाथि फेरि 2 इन्च बाक्लो हुने गरी फेरि माटोले छोपिदिने। यसरी माटोले छोपिदिइसकेपछि 3 अथवा 3-4 दिनको दिनमा भिजाएको जौ छ भने 3 दिनबाट माटोबाट बाहिर निस्किन खोज्छ। अनि त्यसै गरी यदि हामीले नभिजाइकन राखेको जौ छ भने 3-4 दिन 5 दिनसम्म पनि लाग्न सक्छ। र यो राम्रो कलर, पहेँलो कलरको जमरा निकाल्नको लागि चाहिँ प्रकाशहरू छिर्न हुँदैन, भनेको मतलब उज्यालो नआउने ठाउँमा गर्नुपर्छ। यदि हामीले उज्यालो आउने ठाउँमा जमराहरू राखेका छौँ भने डालोले छोप्नुपर्छ अथवा कुनै पर्दाहरू लगाएर त्यहाँभित्र उज्यालो नजाने, लाइटहरू नजाने गऱ्यौँ भने जमराहरू पहेँलो हुन्छ। अनि ती जमराहरूमा हामीले राखेका जमराहरूमा दैनिक बिहान बेलुका हामीले पानी दिने चलन छ। किन त भन्दाखेरि त्यो एक किसिमको बिरुवा नै हो, त्यो पनि एउटा एक किसिमको खेती नै हो। यदि त्यसलाई पानी पर्याप्त मात्रामा दिन सकेनौँ भने हामीले उमार्न सक्दैनौँ। र जब हामीले बिहान बेलुका पानी दिँदै जान्छौँ, 5 दिनपछि उम्रिन्छ। अनि हामीले सधैँ जमरामा पूजा गर्ने चलन छ। पूजा गर्दाखेरि फुलहरू, अबिरहरू फेरि त्यही माथि हामीले जमराहरूमाथि नै पूजा गर्दै गयौँ भने त्यसले नोक्सान गराउँछ। किन त भन्दाखेरि अबिरमा पनि विभिन्न केमिकलहरू छ। अनि फेरि त्यो जमराहरू मर्ने, बाङ्गिने, यी फुलहरूले राख्दाखेरि बाङ्गिने र यी समस्याहरू पनि आउँछ। त्यसैले हामीले जमराको छेउमा मात्रै हामीले पूजाआजा गऱ्यौँ र अनि जब जमरा उम्रेका जमराहरूमा चाहिँ हामीले पानी दिँदाखेरि दुध मिसिएको पानी, थोरै दुध मिसिएको पानीहरू दिने गऱ्यौँ भने राम्रो हुन्छ। मैले यहाँहरूलाई असोज महिनाको सुरुवातमा भनौँ न विजयादशमी 2074 को लागि जमरा उमार्ने तरिकाहरू यहाँहरू समक्ष संक्षिप्तमा राखेँ। अब मैले असोज महिनामा गर्ने कृषि कर्महरूको कुरा गर्छु। असोज महिनामा के के कृषि कर्महरू गरिन्छन् त? हाम्रो देशको हावापानी विभिन्न क्षेत्रमा विभिन्न किसिमको हावापानी छ। म प्रत्येकचोटि मैले यहाँहरूलाई भन्दै आएको छु, हाम्रो एउटै जिल्लाहरूमा स्याउ फल्नेदेखि लिएर आँप फल्नेसम्मका क्षेत्रहरू छन्। हामी हावापानीको दृष्टिकोणले बहुत धनी छौँ। त्यसकारण असोज महिना हरेक क्षेत्रमा हाम्रो अधिराज्यभरिको चाहिँ हरेक क्षेत्रहरूमा चाहिँ बाली नालीहरू चाहिँ परिवर्तन हुने चाहिँ मेन महिनाको रूपमा पनि यसलाई लिइन्छ। हाम्रा पश्चिमका तराईहरूमा धान काटिँदैछ। धान काटिसकेपछि मुसुरो, चना, केराउ अथवा गहुँ बालीको लागि चाहिँ हामी जग्गा तयारीको अवस्थामा छौँ भनेदेखि उच्च पहाडी क्षेत्रहरूमा कतै मकैहरू भाँच्ने बेला भइराखेको छ। त्यस्तै गरी मध्य पहाडी क्षेत्रमा मकैहरू भाँचेर मकैहरू भित्र्याउने अवस्थाहरूमा छ। हाल मकै मध्य पहाडी क्षेत्रमा मकैहरू भाँचेर मकै भित्र्याउने अवस्था भएको किसानहरूको लागि मकैहरू हामीले राम्रोसँग सुकाएर मात्रै भण्डारण गर्नुपर्छ। हाम्रो सबै मेसिनले नगरिकन मान्छेले आफ्नो हातले गर्ने कर्म भएको हुनाले हाम्रो उत्पादन लागतहरू धेरै छ। त्यस कारणले हामीले हरेक चाहिँ अन्न बालीहरूलाई चाहिँ बढी से बढी फलाउन र बढी से बढी जोगाउन पनि आवश्यक छ। मुसाबाट जोगाउनु पर्यो, किराबाट जोगिनु पर्यो, मौसम कुहिनबाट पनि जोगाउनु पर्यो। त्यस कारणले राम्ररी सुकाइसकेपछि मात्रै त्यसलाई भण्डारण गर्ने, कुन्यौ लगाउने अथवा थाक्रो हाल्ने। अब त्यसै गरी अब मध्य पहाडी क्षेत्रमै मकै भाँचिसकेका बारीहरूमा ढोडेहरू पन्छाउने, घाँसहरू पन्छाउने अनि जहाँ असञ्चित क्षेत्र छ, सिँचाइ हुँदैन, ती क्षेत्रहरूमा माटोमा चिस्यान रहँदैमा चाहिँ हामीले तोरी छर्ने हो कि जौ छर्ने हो कि गहुँ छर्ने हो कि अनि त्यसै गरी अथवा बकुल्ला रोप्ने हो कि केरो रोप्ने हो, समयमै रोप्यौँ भनेदेखि हामीले त्योलाई राम्रोसँग उमार्न सक्छौँ र त्यो बालीलाई पनि हामीले चाहिँ आम्दानीको रूपमा नगदे बालीको रूपमा लान सक्छौँ। असोज महिनामा हाम्रो मध्य पहाडी क्षेत्रमा मकैका बोटहरू हटाइसकेपछि गर्ने कृषि कर्मको कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब त्यसै गरी करेसाबारीमा के गर्ने हो त हामीले? करेसाबारीमा अब करेसाबारीमा भन्न पर्दाखेरि हाम्रो परिवारलाई नितान्त आवश्यक दैनिक आवश्यक पर्ने तरकारी 350 ग्राम तरकारी उत्पादन गर्नको लागि हामीले बनाइएको करेसाबारी हो। त्यो करेसाबारीमा सागबाली, जरेबाली, फलबाली सबै मिलाएर लगाएको हुन्छ। त्यो करेसाबारीमा अहिले पनि हाम्रो मौसम परिवर्तनसँगै असोज महिनामा काउली बन्दाहरू रोप्ने बेला भयो। अनि त्यसै गरी काउली बन्दा ब्रोकाउली हामीले फलबालीमा रोप्ने बेला भयो भने कोसे बालीमा बकुल्ला र केरो रोप्ने बेला भयो। त्यस्तै गरी जरेबालीमा गाजर, मुला, सलगम हामीले करेसाबारीमा रोप्ने बेला भयो। अब त्यो सागबालीमा रायोको साग हामीलाई सबैले ले एक अत्याधिक मन पराउने साग रायोको सागहरू रोप्ने बेला भयो। अनि चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता बालीहरू पनि करेसाबारीमा रोप्ने बेला भयो। मैले यहाँहरूलाई असोज महिनामा गर्ने कृषि कर्मको चाहिँ सम्झना गराइराखेको छु। असोज महिनामा करेसाबारीमा के गर्ने त भनेर। अब हाम्रा घरमा भएका फुल बगैँचा, फुलका क्यारीहरूमा पनि असोज महिनामा के गर्ने भन्दाखेरि बर्सातको बिदा भयो, घाँसले छोपेका होलान्, ती सबै झारपातहरू हटाइएर अब फुलले पनि मौसम परिवर्तन गर्यो। अब यतिखेर हामीले सयपत्रीहरू थियो, अब सयपत्रीहरूको पनि करिब करिब अन्त्यतिर हामी पुगेका छौँ। अब हामी असर्फी भन्छौँ, भ्यागुते फुल भन्छौँ, अनि त्यसै गरी चाहिँ कार्नेसन भन्छौँ, डान्थस भन्छौँ। अब हामीले हिउँदे फुलहरूतिर हामी करेसाबारीमा बिउ राख्ने बेला भयो अथवा चाहिँ हामीसँग बिरुवाहरू छन् भने हिउँदे फुलहरू पनि रोप्ने बेला भयो। मैले यहाँहरूलाई के जानकारी गराइरहेको छु त भन्दाखेरि असोज महिनामा गर्ने कृषि कर्महरू के के रहेछन्, के के कृषि कर्महरू गर्नुपर्ने रहेछन् भनेर मैले हरेक क्षेत्रहरूको लागि हुने हिसाबले असोज महिनामा गर्ने कृषि कर्मको बारेमा यहाँहरूसित प्रस्तुत हुँदै आएको छु। अब फेरि बाँकी यो प्रस्तुति भोलिको कार्यक्रममा यहाँहरू समक्ष राख्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।